पड्काउनुहोस् नि ढेँडो। एभ्रिवान, र आज चाहिँ हाम्रो घरमा स्पेसल लन्च बनिँदैछ र तपाईँहरूलाई देखाउँदैछु म त्यो स्पेसल लन्च के हो। अस्ति मैले फ्रेस फ्रेस सब्जीहरूको भिडियो हालेको थिएँ नि, त्यही चाहिँ आज पकाउँदैछ हामी। र यही हो त्यो स्पेसल सब्जी, सिस्नोको दाल। त्यहाँ भक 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 उम्लिँदैछ हो सिस्नोको दाल। यसरी हामी चुल्हामा पकाउँछ सिस्नोको दाल चाहिँ। उतापट्टि निगुरोको सब्जी पाक्दैछ, अनि उतापट्टि अब फेरि यो सिस्नोको दाल पाकिसकेपछि चाहिँ ढेँडो पकाउँछ। आज चाहिँ हाम्रो घरमा कोदोको ढेँडो बनिँदैछ नि त स्पेसल हो। अन्त कोदोको ढेँडो, सिस्नोको दाल, गुन्द्रुकको अचार, निगुरोको सब्जी बनाउने अरे। र आज तपाईँहरूलाई म सबै देखाउँछु है त। ल, यहाँ रहेछ सिस्नोको दाल, यो चाहिँ गुन्द्रुकको अचार, सिस्नोको दाल, ढेँडो चाहिँ आउँदैछ, ढेँडो आयो।
उयो अर्को छ भाँडामा।
अब यहाँ आयो तपाईँको के अरे निगुरो छुर्पी हालेको हो। यो हो गुन्द्रुकको अचार, अनि यो चाहिँ हो सिस्नोको दाल।
म ल्याउँछु ल हिलो। यी ठुलोमा यी।
हजुर, ठुलो बाबालाई दिनु।
म ल्याउँछु यसो।
जाडो दिनमा यस्तो खान्छ, मजा लाग्छ।
आज चाहिँ हामी पनि यो ढेँडोको मुकबाङ गरिदिउँ भनेको नि हल्का। ढेँडो चाहिँ यसरी खानु अरे नि त। दामी भएछ आमा, दामी भएछ।
केही हालेको छैन तेरोमा त, तर त्यहाँदेखि उयोहरू खानुहोस् टिमुहरू भनेर क्या हो। उयो पनि हालिनँ, जानेकै छैन तेरो छुर्पी निकालेर।
ढेँडो, सिस्नोको झोल, गुन्द्रुकको अचार,
बाबा हौ।
भयो भनेको।
बाबा कहाँ बस्ने? उतापट्टि।
दामी।
उयो बस्नु न उतापट्टि।
बुझेन त्यहाँ।
एउटा डल्ला ढिँडो अलिक थपिदिन्छु ल, कि खाइसकेर मामा?
खाइ खाइ खान्छु।
पड्काउनुहोस् नि ढेँडो,
भयो, अड्किँदैन भन्न।
बेसी ठुलो डल्ला हालेर चाहिँ।
ल, अचार खायो त अलिकति। छुर्पी पो त। नमिलाएर चाहिँ पठाइदिइहाल्नु पर्यो।
म त एक थालै खाइदिनँ यसो ढेँडो। त्यो दामी भएछ।
नमिलाएर किन पठाइदियो?
कसले चाहिँ लगिदिन्छ?
कस्तो जाडोमा ढिँडो खानु मन।
ए, यहाँ छ नि नमिलाएको